पक्ष राजनीतिक साथीहरूभन्दा नेकपा एमालेका हाम्रा उम्मेद्वार र सूर्य चिन्हलाई सङ्ख्याको हिसाबले धेरै भोट दिएर पठाउनुहुन्छ। त्यसैले नेकपा एमालेको समग्र जिल्लाको चित्र हेर्दा भीमेश्वर नगरपालिका नेकपा एमालेको लाल किल्ला हो, नेकपा एमालेको गढ हो। वडा नम्बर 1 देखि 9 सम्मको अध्ययन गर्दा आजको दिनमा पनि हामीले सबै वडाका वडा कमिटीहरूको बैठक सम्पन्न गरेर आएर प्रारम्भिक चित्र हेर्दा आजको दिनमा पनि हामी 3000 देखि 4000 मतले नेकपा एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा जनताहरू भएको प्रारम्भिक मत सर्वेक्षण गरेका छौँ। हामीले 2048 सालदेखि यता 35 वर्षको राजनीति हेर्दा यो जिल्लाको हरेक विकासको संरचनामा, आत्मामा त्यहाँ नेकपा एमालेको नेता नेतृत्वको श्रम भिजेको छ, योगदान भिजेको छ। माननीय हुँदा माननीयले प्रयत्न गर्नुभएको छ, जिल्ला विकास समिति हुँदा जिल्ला विकास समितिले प्रयत्न गरेको छ। त्यसै गरी हामीले घोषणापत्र पनि तयार गर्दैछौँ। त्यो घोषणापत्रमा हामीले देख्नेछौँ, तपाईँले कुनै एउटा दोलखा जिल्लाको रूपान्तरण गर्ने र ठुलो योजनाको नाम लिनुहोस्, त्यसमा हामीले नेकपा एमालेको सरकार हुँदा, नेकपा एमालेको माननीय हुँदा उहाँको लेटर प्याडमा लेखेको सिफारिसको आधारमा हामीले स्थानीय तहमा मेयर र उपमेयरहरूको प्रयत्न र प्रयासमा, वडा अध्यक्षहरूको प्रयत्न र प्रयास बाहेक अरू कुनै राजनीतिक दलले दोलखाका ठुल्ठुलो योजनाहरू, अप्पर तामासी कुरा गर्नुहोस्, नाका खोल्ने कुरा गर्नुहोस्, यहाँको रङ्गशाला कुरा गर्नुहोस्, राङराङथलीको कुरा गर्नुहोस्, लामो सामो जिरी सडकको कुरा गर्नुहोस्, यहाँको हरेक सडकहरू अहिले चक्रपथ भनिएको छ र हामीले हिसाब गर्दा 2000 किलोमिटर सडकहरू दोलखामा कोरिएका छन्। त्यहाँ साना ठुला गाडी चल्छन्, त्यो गाडीको हरेक बाटो र त्यो ढुङ्गा माटो त्यो प्रयत्नसँग एमाले जोडिएको छ, एमाले लागेको छ। त्यस कारणले आज एमाले के गर्यो, एमाले कसले गर्यो र किन गर्यो, किन गर्न सकेन भन्ने प्रश्नको जवाफहरू अब हामी दिँदैछौँ। र हामीलाई हिजोको पुर्खाहरूले, बाआमाहरूले भन्नु गर्नुहुन्थ्यो, सेवा गरेको काम गरेको कुरा एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने एमाले सोच्यो। एमाले यो जिल्लाको जनताको निम्ति आफ्नो अहोरात्र यहाँका नेताहरूले सिङ्गो जीवन बिताउनु भएको छ, सिङ्गो पसिना बिताउनु भएको छ, क्षमता प्रयोग गर्नुभएको छ। यति धेरै दोलखाली जनतालाई गर्दा आज एमाले के गर्यो, हामीले उठाएको उम्मेदवारहरूले के गर्यो भनेर हामीले अध्ययन गर्दै जाँदा हरेक विकासका कार्यक्रमहरूमा एमालेको प्रयत्न देखे, चाहे ग्रेट वाल भन्नुहोस्, शैलीको ग्रेट वाल भन्नुहोस्, सडकहरू भन्नुहोस्, त्यसै गरी फिल्म सिटी भन्नुहोस्, कुनै पनि विकासको चित्रहरूमा एमालेको आत्मा जोडिएको हुनाले हामी निर्धक्कपूर्वक एमालेका नेता कार्यकर्ताले भन्न सक्छौँ, दोलखामा हिजो हामीले गरेका थियौँ, आज हामीले गर्दैछौँ, भोलि पनि हामीले गर्नेछौँ। दोलखाको जनताले अपार विश्वास र माया नेकपा एमालेलाई गरेको हुनाले नेकपा एमाले राम्रो गरेको जस पनि लिन्छ, यहाँ बिग्रेको, गर्न नसकेको या गर्न बाँकी भएको कुरा अबजस पनि नेकपा एमाले लिन्छ। नेकपा एमाले अभिभावक हो दोलखाको जनताको लागि। हामी यही सन्देश दिन चाहन्छौँ। निर्वाचनको क्रममा नेकपा एमालेको कुनै पनि तहबाट विश्लेषण गर्दाखेरि हामी अगाडि छौँ। हिजोको इतिहास, आजको अवस्था र भोलिको परिदृश्य हेर्दा नेकपा एमालेलाई जनताले हामीलाई साथ छोड्नेवाला छैनन्, हामीलाई माया दिइरहनु हुनेछ भन्ने यो सन्देश दिँदै भीमेश्वर नगरपालिकाले आयोजना गरेको यो अगुवा कार्यकर्ता भेलाले आज बोकेर लिएर जाने सन्देश भनेको भोलिको दिनमा फागुन 21 गतेसम्म नेकपा एमाले जनताको घरमा पुग्नुहुनेछ, गाउँ बस्तीमा पुग्नुहुनेछ। हामीलाई जनताले गरेको गुनासाहरूको समाधान हामीले गर्नेछौँ र जनताले दिएको माया बोकेर हामी निर्वाचनमा जानेछौँ, निर्वाचन जित्नेछौँ। त्यो भीमेश्वरले पहिलो मत ल्याएर निर्वाचन जिताउनको निम्ति निर्णायक मत दिनेछ भन्दै म यो कार्यक्रमको शुभकामना दिन चाहन्छु। धन्यवाद।